नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। आज हामीले हरेक दिन घट्ने गरेको सडक दुर्घटनाको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो नेपाली समाजमा बढ्दो घटनाको रूपमा हरेक दिन जसो सडक दुर्घटनाहरू भइरहेको छ। सरकारी तथ्याङ्कै अनुसार दैनिक 7 जना व्यक्तिको सडक दुर्घटनामा अकालमा मृत्यु हुने गरेको छ। त्यसो त विश्व स्वास्थ्य सङ्गठनका अनुसार पनि दैनिक 12-13 जना व्यक्तिहरूको अकालमा सडक दुर्घटनाको कारणले गर्दा मृत्यु हुन्छ। सवारी साधनका कारण दुर्घटना हुने व्यक्तिहरूको कहाली लाग्दो तरिकाबाट मृत्यु भइरहेको छ। यो नेपाली समाजमा घर घरमा, परिवार परिवारमा यो प्रश्न उठिरहेको छ। बिहान कलेज गएको विद्यार्थी होस् अथवा सर्वसाधारण नागरिक हुन् वा सडकमा हिँडेका सर्वसाधारण यात्रीहरू, बटुवाहरू चाहिँ अकालमा सडक दुर्घटनाको कारणले गर्दा मृत्युवरण गर्नु परेको तितो बाध्यता यथार्थ पनि छ। र पछिल्लो दिनमा पशुपति बहुमुखी क्याम्पसमा अध्ययनरत बीबीएस चौथो वर्षमा पढ्दै गरेकी छात्रा सृष्टि पन्त कलेज जाँदै गर्दा राजधानीको सुकेधारामा बसको ठक्करबाट ओम अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यस्ता घटनाहरू हरेक दिन हरेक दिन हुने गरेका छन्। यस्ता घटनाहरूले घर परिवार समाजमा एउटा प्रश्न उठिरहेको छ, किन नागरिकहरूको सडकमा दुर्घटना कारण मृत्यु भइरहेको छ? हाम्रो सडक व्यवस्थापन, ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापनमा भएको लापरवाही, कमजोरी र सरकारको फितलो अनुगमनको कारण गर्दा सर्वसाधारण व्यक्तिहरू सडक दुर्घटना परेर मृत्यु हुनु परेको बाध्यता छ। यसै सन्दर्भमा आज हामी के कति कारणले यस्ता दुर्घटनाहरू बढिरहेका छन्, किन सरकार यसमा जिम्मेवारपूर्वक रूपमा बोलिरहेको छैन, सरकारी निकायहरू चुपचाप छन् यो विषयमा भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी तथा यातायात क्षेत्रका विज्ञ केशव अधिकारी। उहाँ ट्राफिक महाशाखाका प्रमुख भएर लामो समय काम गरिसक्नु भएको छ। त्यसैगरी हामीसँग राष्ट्रिय व्यवसाय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला, दुवैजना यातायात क्षेत्रका अनुभवी व्यक्तिहरू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा अगाडि केशव सर, यहाँ ट्राफिक प्रहरीको पनि प्रमुख भएर काम गरिसक्नु भएको छ। मैले दृष्टान्तमा पनि केही कुरा भनिसकेँ, एउटा प्रतिनिधिमूलक घटनाको बारेमा कोट्याएँ कि सर्वसाधारण नागरिकहरू सडक दुर्घटनामा परेर मृत्यु हुनु परेको छ। एक खालको यो नेपाली समाजमा, परिवारमा अत्यन्त डरलाग्दो यो दुःखद घटनाहरू हरेक दिन जस्तो हाम्रो सडकमा, हाम्रो चाहिँ यातायात क्षेत्रमा, हाम्रो बाटोघाटोमा भइरहेको छ। यो नियति सरकारी व्यवस्थापन भएको फितलो कारण या हाम्रो ट्राफिक व्यवस्थापन या हाम्रो यातायात क्षेत्रको लापरवाही वा यातायात व्यवसायको कमजोरीको कारणले भएको हो।
एक अध्ययनले के देखाउँछ भने नेपालमा नेचुरल डिजास्टरले ल्याएको मानवीय तथा भौतिक क्षति भन्दा सवारी दुर्घटनाबाट भएको मानवीय तथा भौतिक क्षतिको तथ्याङ्क डरलाग्दो छ, हैन? यो अवस्थामा यो घटनालाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने सवाललाई लिएर नेपाल गभर्मेन्टले बेला बेलामा गठन गरेका उच्च स्तरीय समिति, कार्यदलहरूका जुन रिपोर्टहरू छन् त्यो रिपोर्टहरू थन्काएर राखिएका ती रिपोर्टहरू खोलेर बुँदागत रूपमा हेरौँ, दुर्घटनाका कारणहरू चाहिँ के के हुन् स्पष्ट हुन्छ है। त्यसमा विभिन्न कारणहरू छन्, हैन? त्यो कारण अहिले के अरे व्याख्या गर्दै जाउँला। तर मेरो भनाइ के छ भन्दाखेरि ती कारणहरूमध्ये दुईटा कुरा छ। एउटा कुरा त के भन्दाखेरि दीर्घकालीन रूपमा सम्पन्न हुन सक्ने जुन आयोजनाहरू छन्, सडक दुर्घटनालाई दृष्टिगत गरेर सरकारले अघि सारेका जुन मेगा प्रोजेक्टहरू छन्, हैन, भौतिक पूर्वाधार लगायत विभिन्न यिनीहरूलाई त बन्न समय लाग्छ, हैन? तत्काल दुर्घटना हुने बित्तिकै ती संरचनाहरू त आजकै भोलि चाहिँ बन्न सक्दैन, हैन? तर केही यस्ता कुराहरू पनि छन् जुन तत्काल लागू हुन के अरे गर्न सकिन्छ, हैन? अन्य चाहिँ तपाईँको दीर्घकालीन रणनीतिक योजनाहरूलाई वार्षिक विनियोजित बजेटहरूले चाहिँ नि सनै सनै सम्बोधन गर्दै जाला, हैन? तर अहिले देखिएको चाहिँ नि टटकारो रूपमा देखिएको सवारी दुर्घटनाका कारणहरूलाई चाहिँ नि पर्गेलेर त्यसलाई चाहिँ समाधानको दिशातर्फ उन्मुख गराउने हो राज्य संयन्त्रका विभिन्न महत्त्वपूर्ण निकायहरूलाई भने केही कुराहरू तत्काल गर्न जरुरी छ। जस्तो अहिले हामीले के भनेका छौँ भन्दाखेरि यो वर्ष आर्थिक वर्ष गएको आर्थिक वर्षमा चाहिँ नि 13,000 दुर्घटना भएका छन्। नेपाल अधिराज्यभरि 13,000 दुर्घटना भएका छन्। त्यसमा करिब करिब 10,000, 9,900 समथिङ 18 होला, 9,918 सवारी दुर्घटना चालकको के अरे लापरवाही अथवा मानवीय त्रुटि जे भन्नुहोस् त्यो कारणले चाहिँ नि भएको देखिएको छ। अब सवारी चालकको लापरवाही के कारणले चाहिँ नि भएको हो त, त्यो पनि तपाईँको निकाल्न जरुरी छ। सडकको पूर्वाधार हेर्नुहोस्, सडकमा चाहिने चाहिँ नि के अरे कर्भहरूको त्यो ब्लाइन्ड स्पेसहरूमा चाहिने चाहिँ नि ट्राफिक सङ्केतहरू होइन, त्यो तपाईँको ग्रेडिङ, सडकका ग्रेडिङहरू, यी विभिन्न कारणहरू चाहिँ नि के अरे राजमार्गमा गुड्ने के अरे सवारी गुडाउने चालकसँग गाँसिएका छन्, जुन चाहिँ नि दुर्घटनाको चाहिँ मेन चाहिँ नि रिजन छ। त यो कुराहरूलाई चाहिँ नि मध्यनजर राखेर सवारी के अरे ड्राइभरहरूलाई चाहिँ नि प्रशिक्षण चाहिँ नि दिने बृहत यो योजनाहरू अगाडि सार्नु पर्यो। दोस्रो कुरो म तपाईँलाई यो टुङ्गाइदिइहाल्छु। अर्को कुरो ओभरलोड, यो पनि तपाईँको कुनै 10 वर्षीय योजना ल्याउन पर्दैन होइन। ओभरलोड कै कारणले गर्दा पनि दुर्घटना भएको छ। पुराना सवारी साधनहरूलाई चाहिँ नि नीति बनाएर होइन, के आधारमा पुराना सवारी साधनहरूलाई हटाउने त, एउटा नीति बनाएर ती सवारी साधन चाहिँ हट्नु पर्यो र यिनको यान्त्रिक अवस्था के कस्तो छ। तर अब हेर्नुहोस् त, भेहिकल फिटनेस सेन्टरै कहीँ छैन। संसदीय समितिमा यति के कुरा उठ्या छ भन्दाखेरि स्थानीय लेभलसम्ममा चाहिँ यो सेन्टर हुनुपर्छ भने त केन्द्रीय लेभलमै एउटा छ, अब कहाँबाट हुनु त्यत्रो होइन। यी विभिन्न कारणहरू छन्।
यही साहब, म यहाँ कहाँ आउँछु। उहाँले यातायात क्षेत्रको अनुभव कारण गरेर 3-4वटा बुँदाहरू उठाउनु भएको छ। यातायात क्षेत्रमा भनौँ न चालकको लापरवाही अथवा चालकलाई प्रशिक्षण भएन, पुराना थोत्रा बसहरू लामो समयसम्म चलाइयो र सडकको पूर्वाधारको अवस्था र धेरैवटा घटनाहरू के देखाउँछ भन्दाखेरि यातायात क्षेत्रमा जोडिएका चालक दाजुभाइहरूको लापरवाही अथवा चालकले पाउने सुविधा नपाएर हो अथवा के कारणले हो, पूर्वाधार नभएर हो, होइन। र अर्को कुरा यातायात व्यवसायहरू जिम्मेवार हुन सकेनन् अथवा समितिमा वार्ता हुन्छ, 2-4 दिन यो कुरा उठ्छ, फेरि हराउँछ, फेरि यो घटना हरेक दिन जस्तो घटनाहरू भइरहेको छ। यति हुँदा पनि हाम्रा व्यवसायहरू जिम्मेवार हुन सकेनन् भन्ने प्रश्न उठिरहेको छ। यहाँले यातायात क्षेत्रमा लामो समय बिताउनु भएको छ, राष्ट्रिय यातायात व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ, के कारण त्यस्तो हुन्छ?
धन्यवाद नवराजजी। र पक्कै पनि यो पछिल्लो अवस्थामा जुन ढङ्गबाट दुर्घटनाबाट जसरी मृत्यु यात्रु बटुवाको जो मृत्यु भएको छ, म त्यसप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरू जे जति ठाउँमा घाइतेहरू भएको छ उपचार हुँदै स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु। र तपाईँले ठ्याक्कै के भन्छ भने अघि एउटा अन्त्यमा कुरा के भने जब घटनाहरू हुन्छ अनि मात्रै तात्ने यही भइरहेको छ कि समस्या यही भएर छ। जब दसैँ चाडबाड आयो सबै क्षेत्रले प्राथमिकतामा राख्छ यातायातलाई, जब दुर्घटनाहरू घटे अनि मात्रै प्राथमिकता सबै क्षेत्रले राख्छ। इभन यसपालि त हामी अत्यन्त खुसी पनि के भएको छौँ, सामान्य प्रधानमन्त्रीको नजरबाट पनि बालुवाटारबाट पनि सामान्य प्रधानमन्त्रीले पनि दुर्घटनाप्रति चासो राखेको देखियो। बल्ल बल्ल अहिले चाहिँ के भन्दैछौँ हामी भने यो चासो थिएन, त्यस कारणले चासो नभएकै कारण यसपटक चाहिँ सामान्य प्रधानमन्त्रीसम्म चासो पुग्यो। तल्लो तहमा चाहिँ यो किसिमका कुराहरू थिए। अघि चाहिँ घटना दुर्घटनाहरूका विषयहरू चालकको लाभ मानवीय, चालकभन्दा पनि मानवीय त्रुटिको कारण पूर्व डिआई साहबले चाहिँ केशव सरले पनि भन्दै हुन्छ। यो विषयमा धेरै किसिमका बहसहरू छन्, धेरै किसिमको बहसहरू गर्नुपर्ने अवस्था छ। तर यो स्पेस तपाईँहरू टेलिभिजन र मिडियामा सञ्चारकर्मीले बाहेक यो स्पेस अन्तबाट आइरहेको छैन। म के नै भनिरहेको छु भने नेपालको यातायात क्षेत्रलाई आज यति ठुलो, तपाईँ आँकडाहरू पनि निकाल्नु, दैनिक 6-7 को आँकडा र वर्ल्डको चाहिँ विषय लिएर पनि आँकडा निकालिएको छ। तर म आज तपाईँ दावाका साथ म यो लोकप्रिय टेलिभिजन न्यूज 24 मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपालको यातायात क्षेत्रलाई अहिलेको मिति, अहिले भर्खर तपाईँ हामी कुरा गर्दासम्मको अवस्थासम्म यातायात क्षेत्रलाई प्राथमिकतामा राखेकै छैन सरकारले। प्राथमिक आज 34 लाख सवारी साधन यो देशमा भएका छन्, प्राथमिकतामा राखेको छैन। त्यो प्राथमिकतामा किन राखिएको छैन तपाईँ ठाडै त बुझ्न के जरुरी छ भने सडक र यातायात क्षेत्रलाई प्राथमिकतामा राख्ने भने यो दुर्घटना न्यूनीकरण गर्नको लागि धेरै छलफल र कुराकानी गर्न पाइन्थ्यो। यो आफ्ना समस्याहरू, सबै पक्षका समस्याहरू टेबलमा राख्न पाइन्थ्यो। आज कसले सुन्ने? अहिले अब पछिल्लो अवस्था मान्य मन्त्री फेरि नयाँ मान्य मन्त्री आउनुभएको छ, अब उहाँ कसरी अगाडि बढ्नुहुन्छ यो पहिलोचोटिको छलफल र बहस पनि उहाँसँग हाम्रो चलिसकेको छैन। एउटा बधाई कार्यक्रम दिएपछि चलेको छैन, दुर्घटना फटाफट दुर्घटनाहरू घटिरहेका छन्। त्यस कारणले दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले अघि चाहिँ डिआई साहबले भने जस्तै किसिमको चाङ यसलाई न्यूनीकरण गरेर जान र नेपालको ट्रान्सपोर्टलाई यातायातलाई एउटा चाहिँ सर्वसुलभ ढङ्गबाट यात्रु मैत्री र लगानी मैत्री बनाउनको लागि हामीले चाङ लगाएको छ। त्यो चाङ कहिले खोल्ने हो त अब होइन?
एउटा कुरा भनिदिनुहोस् न, जस्तो भनौँ न राजमार्गहरूमा होस् अथवा काठमाडौँ उपत्यकाभित्र होस् अथवा कुनै पनि ठाउँमा होस्, यस्ता खालका सडक दुर्घटनाहरू बढिरहेको अवस्था छ। चालकको लापरवाही होइन, लापरवाही एउटा ठाउँमा होला, अर्को कुरा पुराना थोत्रा बसहरू चलायो भन्ने कुरा छ, अर्को ओभरलोड, एकदम ओभरलोडमा राख्ने र भनौँ सकि नसकी बस दौडाउने, ओभरटेक गर्ने, जस्तो ओभरटेकको घटनाहरूले पनि धेरै कुराहरू भइरहेको छ।
म
अनि हाम्रा चालक दाजुभाइहरूमा अथवा यातायात व्यवसायहरूमा हामीले प्रयोग गर्ने सावधानीहरू, सतर्कताहरू, अनुशासनहरू, इथिक्सहरू पनि अपनाएको पाइँदैन।
नवराजजी, एउटा कुरा म अनुरोध गर्न चाहन्छु। मानव हो, मानवले त्रुटि गल्ती गरेका हुन सक्छन्, कति जानेर त गल्ती मान्छे गर्दैन, केही लापरवाहीका कुराहरू हुन सक्छन्। र तपाईँले अहिले पछिल्लो अवस्थामा जुन भन्नुभयो र डिआई साहबले पनि, केशव सरले पनि के कुरा उठाउनुभयो भने पुराना सवारी साधनको विषयमा पनि सरकारले केही कुराकानी गर्नु पर्दैन, छलफल गर्नु पर्दैन। आज तपाईँ एउटा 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 घर भत्काउनु पर्यो, एउटा सानो टहरो भत्काउनु पर्यो भने त्यहाँ ठुलो आन्दोलन हुन्छ, मुआब्जाको कुरा आउँछ होइन। आज कुनै सरकारले चाहिँ फलामको आयु तोकिनु हुँदैन, प्राविधिक रूपमा त्यो ठिक छ भने त्यो गाडी 50-200 वर्ष पनि चल्न सक्छ, प्राविधिक रूपमा ठिक छैन भने 2 वर्ष पनि त्यसलाई स्केच गरेर हटाउनुपर्छ भनिरहेको अवस्थामा त्यो गाडी त्यो चाहिँ 20 वर्षको चाहिँ अहिले पछिल्लो अवस्थामा बुकमै छाप लगाएको छ, त्यो पनि एउटा वैज्ञानिक छैन र पनि ठिक छ। ल, आज 5-7 वर्षमै गाडी हटाउनु पर्ने विभिन्न स्किम सरकारले ल्याउँछ, गाडी आफ्नो तरिकाले तौल तरिकाले हाल्छ आफ्नो इन्ट्रेस्टमा। त्यस कारणले यी सवारी साधनलाई पनि एउटा के भन्छ चलेको उसको चाहिँ लगानी चाहिँ उठेको यदि छैन भने त्यो पनि सरकारले बसेर त्यसलाई मुआब्जाको रूपमा केही सब्सिडी दियो भने त्यसलाई एउटा वातावरण बन्छ। अर्को कुरा तपाईँ मलाई थोरै बोल्न दिनु होला, म
डिआई साहब, म थोरै गएँ, जस्तो ट्राफिक व्यवस्था जस्तो भनौँ न, जस्तो एउटा बस चाहिँ सर एकछिन जस्तो भन्नु,
एक मिनट। र अर्को तपाईँले प्राविधिक जाँचको विषयमा त म नवराजजी, प्राविधिक जाँचको विषयमा अघि डिआई साहबले भने उहाँकै कुरा जोडिँदैछ। प्राविधिक जाँच चेक जाँच कसले गर्ने? सरकारले, हामीले त गर्ने होइन कि सबै कुरा हामीलाई दिनु पर्यो। लाइसेन्स लिने काम पनि हामीलाई दिनु पर्यो, प्राविधिक गाडीको सवारी जाँच गर्न पनि हामीलाई दिनु पर्यो। प्राविधिक आज तपाईँको टेकु जस्तो ठाउँमा 1 अरबको नेपाली जनताको लगानी 1 अरब लगानी कुहिएर त्यहाँ गएको छ, त्यो कसैले पनि हेरेको छैन। त्यहाँ गाडी चाहिँ चेक जाँच गर्न जाँदैनन्। जो एउटा डम्पिङ त्यो फोहोर मैलाको डम्पिङमा टेकुमा लगेर राखेको छ, त्यो गाडी आउन पनि मिल्दैन कि त्यहाँ जाँच गर्न पनि आउन मिल्दैन। उहाँ चाहिँ के भन्छ केशव सरले भने जस्तो 777 जिल्लामा लानुपर्ने हो कि होइन सरकारले? यस्तो चाहिँ चेक जाँच गर्नको लागि प्राविधिक रूपमा यदि भएर काठमाडौँमा नभएर ऊ त्यो नौबिसीमा लगेर राखिदिएको भए, ऊ त्यो चाहिँ चारखालमा राखिदिएको भए, ठाउँ ठाउँमा बाहिर राखिदिएको भए त्यसले पनि एउटा चाहिँ चेक जाँच गर्थ्यो। त्यस कारणले सरकारले इजाजत दिने हो। त्यस कारणले कसैले चाहिँ म अनुरोध गर्न चाहन्छु, एउटा चाहिँ यातायात क्षेत्रको सवारी वालालाई र यातायात व्यवसायी र मजदुरलाई मात्रै एउटा आरोप लगाएर अरू चाहिँ पन्छेर ठ्याक्क नबोलिकन अहिले यो कार्यक्रममा सरकारी निकायको चाहिँ प्रतिनिधित्व गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। आउनुहुन्न उहाँहरू आउनु, किनभने बहस गर्न चाहनुहुन्न। उहाँले त पर्मिट दिनुभयो, गाडी जन्माइदिनु भयो, छोडिदिनु भयो सडकमा, त्यो गाडी कसरी चलेको छ, त्यो लगानी कसरी चलेको छ। त्यस कारणले दुर्घटना न्यूनीकरण गर्नको लागि मैले अहिले फेरि पनि भन्छु, पहिलो के भन्छ भने सडक र यातायातलाई सरकारले ठुलो प्राथमिकतामा राख्नुपर्छ। नभए तपाईँ हामी जीवनभर यतिकै कराएरै यो जीवन जान्छ, मानिस दुर्घटना भइरहेका हुन्छन्। यसलाई न्यूनीकरण गर्नको लागि सबै संवेदनशील हुनुपर्छ। र राष्ट्रिय बस अहिलेसम्म तपाईँले कुनै पनि यो यातायात सेक्टरको 34 लाख सवारी साधनमा 3.5-4 लाख चाहिँ मालवाहक र यात्रुवाहक सवारी साधन छ। एउटा राष्ट्रिय बस भएको तपाईँले कहीँ गोष्ठी देख्नुभएको छ? सरकारको चाहिँ त्यहाँ दायित्व छैन। चालकलाई चाहिँ अनुमति पत्र दियो, अहिले सामान्य प्रधानमन्त्रीज्यूले त्यो चालक अनुमति पत्रमा केही गल्ती छ त्यसमा रिभ्यू गर भनेको छ। त्यस कारणले त्यो चालक अनुमति पत्र दिने भनेको सरकारी निकायले हो। त्यो चालकको चाहिँ परिचय पत्र देखाइसकेपछि हामीले उसलाई ड्राइभिङ दिनुपर्छ, त्यो नागरिकता जस्तो हो।
एउटा कुरा नागरिकमा उठेको प्रश्न फेरि तपाईँतिर म एउटा लगिहालेँ। सो लाइसेन्स दिँदाखेरि हामी राम्रोसँग परीक्षा दिँदैनौँ, हतारमा अथवा पैसा खुवाएर अनियमितता गरेर लाइसेन्स लिन्छौँ भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ चालकहरूले, सहचालकहरू अथवा भनौँ न अथवा कर्मचारीहरू खलासीहरूले गाडी चलाउने भन्ने पनि कुराहरू उठेको छ। अर्को यातायात व्यवसायीहरू पनि अथवा समितिहरू पनि जिम्मेवार हुन सकेनन् भन्ने कुरा छ नि त,
नवराजजी, यहाँलाई म अनुरोध गर्न चाहन्छु, असाध्यै हामी जिम्मेवारी छौँ। यति धेरै तपाईँहरूले बोलाएका ठाउँमा गएर यो पनि एउटा अवेरनेस है।
होइन?
म तपाईँलाई चाहिँ यो पनि एउटा जनचेतना नै हो। डिआइजी साहब, हामीले हरेक कार्यक्रम गर्छौँ नि, यो पनि हो। तर तपाईँले जो के भन्छ भने यातायात व्यवसायी जिम्मेवारी छैनन् र के भन्छ भने सडकको वातावरणको कुराहरू र चाहिँ नि तपाईँहरूले के भन्छ भने जो कुरा दुर्घटनाका कुराहरू जो उठेका कुरा गरेर यो कुरा तपाईँ सम्बन्धित सिंहदरबारसम्म अहिले त पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीको कार्यालयबाट कमिटी एउटा बनेको छ, काठमाडौँ राजधानीको चाहिँ व्यवस्थापन र अहिले पछिल्लो अवस्थामा एउटा चाहिँ पश्चिमको धनगढीमा चाहिँ पश्चिमाञ्चल सुदूरपश्चिममा एउटा घटना हुँदाखेरि एउटा कमिटी आयोग बनेको थियो र अहिले यो चाहिँ अस्ति भर्खरै मात्र चाहिँ यो मुडे सिन्धुपाल्चोकमा भएको घटना, भर्खरै भएको घटनाको विषयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई पनि प्रतिनिधि राखेर चाहिँ एउटा कमिटी, छानबिन कमिटी बनेको छ यो सहसचिव लेभलमा।
त्यो कमिटी त अझै मैले त के भने मजदुर सहितको, मजदुर, पत्रकार र स्टेक होल्डर सबै पक्षको चाहिँ त्यहाँ चाहिँ सहभागिता हुनुहुन्छ। खालि चाहिँ के भन्छ भने सामान्य प्रधानमन्त्रीले माथिबाट भनिदिनु भयो या मन्त्रीज्यूले भनिदिनु भयो, एउटा कमिटी बनाएर एउटा फर्मालिटी पुरा गरेर जनताको आँखामा छारो हाल्ने मात्रै काम नभए त्यो कमिटीले बनाइसकेको कमिटी इफेक्टिभ ढङ्गबाट के कसरी दुर्घटना भएको हो त भन्ने सत्य तथ्य कुरा चाहिँ बाहिर आउनु पर्यो। अब बाहिर आउनुपर्छ र राख्नु पनि पर्छ।
आए चाहे सिन्धुपाल्चोकमा भएको घटना होस् वा या नेपालगञ्जको अथवा चावेल सुकेधारामा भएको घटना होस्, सबैतिर घटनाको प्रकृति त सडक दुर्घटना नै हो।
अब
तर हरेक दिन नेपाली नागरिकले होइन, निर्दोष नागरिकहरूले सडकमा ज्यान गुमाउनु त दुःख लाग्दो कुरा हो नि। अथवा त्यसमा सरकारको व्यवस्थापन नहुनु अथवा सरकारको दिगो योजना नहुनु, यातायात व्यवसायी महासङ्घका जस्तो
नवराजी, नेपालमा सडक विस्तार, सडक निर्माण विस्तार र यातायातको विकास क्रमको बिचमा ठुलो असमानता छ, हैन? सडक निर्माण विस्तार र यातायात क्षेत्रको विकास क्रमको बिचमा ठुलो असमानता छ। किन भन्दाखेरि नेपालका राजमार्गहरू, केही राजमार्गहरू म भन्छु तपाईँलाई, 2024 सालमा बनेका राजमार्गहरू त्यो बेलामा जम्मा नेपाल अधिराज्यभरि दर्ता भएका 4000 सवारी साधन गुड्नको लागि बनाइएको राजमार्गहरू हो, हैन? जम्मा 4000। अहिले तपाईँ अनुमान गर्नुहोस्, त्यही राजमार्ग हो, केही केही त्यो पूर्वाधारमा हेरफेर भएको होला, थप भएका होलान्, त्यही राजमार्ग हो। सरोजजीलाई अझ थाहा होला उहाँहरूको बस गुड्ने बाटो हो। अहिले 10,000 भन्दा बढी सवारी साधन गुड्छन् र नेपाल अधिराज्यभरिको आँकडा हेर्ने हो भने 35 लाख करिब करिब नाग्न थालिसक्यो। दिनमा, एक दिनमा 312वटा यातायात चाहिँ नि दर्ता हुन्छ सवारी साधन हाम्रो देशमा। त्यसले गर्दा यो तपाईँको सडक विस्तार र यातायातको विकास क्रमको बिचमा ठुलो चाहिँ असमानता छ। एउटा कुरो यो।
एउटा कुरो यहाँले भन्नुभयो नि, जस्तो अघि जस्तो उहाँले भन्नुभयो सरकारको प्राथमिकतामै परेन, हरेक दिन जस्तो सडक दुर्घटना भइरहेको छ, प्रधानमन्त्रीको तहमा गम्भीरता देखाएको छ, तर सडक विभाग होला, यातायात व्यवस्था विभाग होला, ट्राफिक व्यवस्थापन महाशाखा होला अथवा जिम्मेवार निकाय त छन् नि।
दोस्रो हो एकदम
आज घटना घट्छ, केही चासो देखाएको जस्तो हुन्छ, प्रेस विज्ञप्ति जारी होला, तर दिगो समस्याको समाधान खोइ त?
सामान्य
हामीले भनौँ न, यस्ता घटनाहरूले हामीलाई दुःख लाग्दो, हाम्रो परिवारमा समाजमा यो घटना घटिरहेको छ नि त, ओहो फलाना ठाउँमा यस्तो भयो भनिन्छ, तर सरकारले दिगो रूपमा साँच्चीकै सडक दुर्घटना न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि, व्यवस्थापन गर्नको लागि न ट्राफिक जिम्मेवार देखिएको छ, न यातायात व्यवस्था विभाग, न यातायात व्यवसायी, भएन नि यसरी त।
होइन। तपाईँलाई म के भन्छु भने एउटा दृष्टान्त हेर्नुहोस्, अलिकति म ब्याक जान्छु। 2062 सालदेखि अहिलेसम्म हेर्नुहोस्, जोगीमारामा 56 जना चाहिँ नि यात्रुहरूको मृत्यु भएको छ, होइन, 2062 सालमा। त्यसपछि तपाईँको घोप्टेभिरमा दुर्घटना भयो, 44 जनाको मृत्यु भयो। त्यसपछि यहाँ हेर्नुहोस् आँकडा, गजुरीमा चाहिँ नि ब्रिटिस आर्मीहरू र उहाँहरूको फ्यामिलीहरू बोकेर ल्याएको धरानबाट आएको गाडी चाहिँ नि तपाईँको गजुरीमा नदीमा खस्यो, होइन? 48 जना मध्ये 4 जना मात्रै बाँच्यो, सबै गयो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि यत्रो ठुलो चाहिँ नि सघन दुर्घटना हुँदा हुँदै पनि त्यो ठाउँलाई हामीले निगरानीमा राखेका छौँ अहिलेसम्म पनि। केही तपाईँको 1 इन्च पनि काम त्यहाँ भएको छ। हामी के भन्छौँ, दुर्घटना हुने बित्तिकै यातायात विज्ञले, रोड इन्जिनियरले, हामीले सुरक्षाकर्मीले के भन्छौँ, यो चाहिँ नि ब्ल्याक स्पट हो। त्यो ब्ल्याक स्पट भनेर त्यसलाई औँलाइसकेपछि त्यसमा केही काम चाहिँ नि हुन पर्ने हो कि होइन, कि फेरि चाहिँ नि 56 जनाको मृत्यु भएपछि अनि समाज, मिडियाकर्मी अनि के अरे राज्यका सम्पूर्ण व्यक्तिहरू जाग्ने, त्यसलाई त ग्रेजुअली काम चाहिँ नि गर्दै जान पर्यो नि।
अर्को कुरा, जस्तो अब हामी राजधानीभित्र छौँ यति बेला होइन, कि चक्रपथभित्रको स्पिड कति हुनुपर्ने हो, अथवा भक्तपुरबाट आउने गाडी होस् अथवा कलङ्कीबाट आउने गाडी होस् अथवा रिङ रोडभित्र चल्ने, चाहे त्यो होइन त्यो चाहे महाराजगञ्ज होस् चाहे कोटेश्वर होस्, त्यहाँभित्रको स्पिड कति हुनुपर्ने, रोक्ने ठाउँ कहाँ कहाँ हुनुपर्ने र त्यस्तो कुरामा ट्राफिक व्यवस्थापनको लाइट अथवा सवारी चालकहरूले एउटा सावधानी, जस्तो भनौँ न हाइवेमा चलाउँदाखेरि एक खालको हुन्छ, टिप्परहरू चलाएको हामी देख्छौँ कहिलेकाहीँ, भित्रै पनि चक्रपथभित्र बसहरू चलाएको देखिन्छ अत्यन्त रफ तरिकाले, अत्यन्त एउटा भनौँ न एउटा न्यूनतम हामी चाहिँ सहरभित्र महानगरपालिकाभित्र गाडी चलाएको छौँ कि बाहिर कतै दौडाइरहेका छौँ।
हजुर, त्यो तपाईँले महत्त्वपूर्ण कुरो ल्याउनु भयो। अहिले बनेको जुन रिङ रोड छ, त्यो रिङ रोड बन्दाखेरि रिङ रोडको बाहिर बस्ती नै थिएन, हो। बस्ती नभएको अवस्थामा यो रिङ रोड चाहिँ नि बनेको हो। अहिले त त्यो बस्ती जहाँ घरहरू नै थिएन, जनसङ्ख्या थिएन, त्यहाँ त नगरपालिका भइसकेको छ, महानगरपालिका भइसकेको छ। अब त्यो सडकलाई चाहिँ नि संवेदनशील क्षेत्रमा राख्ने होइन। तपाईँलाई म भनौँ न, बाटो बन्यो होइन, नागरिकहरू दैनिकी त अहिले फास्ट छ, एकदम पेस अफ लिभिङ त एकदम हाई छ होइन, स्पिड छ। त्यो व्यक्तिहरूलाई अहिले मिनेट मिनेटको खाँचो हुन्छ। कोही पनि व्यक्ति आफ्नो घरबाट निस्केपछि 3 किलोमिटरको दूरीमा गएर दूरीसम्म हिँडेर गएर जेब्रा चाहिँ नि कहाँ छ भन्दै खोज्दै त हिँड्दैन, उसलाई त गभर्मेन्टले त्यो निकासा दिनुपर्छ नि त होइन।
तर जेब्रा क्रसिङमा पनि गाडी स्पिडमा दौडिरहेको देखिन्छ होइन, जेब्रा क्रसिङमा हो कि भन्नुहोस् न।
म त्यो भन्दैछु, म भन्दैछु पहिलो कुरो त जेब्रा क्रसिङ हुनु पर्यो होइन, एक मिनट है।
म
पहिलो कुरो त जेब्रा मार्कहरू हुनु पर्यो ठाउँ ठाउँमा होइन। जेब्रा मार्ग भइसकेपछि त्यो ठाउँमा चाहिँ नि ट्राफिक लाइट हुनुपर्छ। हेर्नुहोस् के ट्राफिक लाइट हुनुपर्छ। ट्राफिक लाइट हामीले दिन सक्दैनौँ भने त्यहाँ चाहिँ नि सेक्युरिटी हुनुपर्छ, ट्राफिक पुलिसहरू त्यहाँ हुनुपर्छ। तर यहाँ त कस्तो भन्दा 3 किलोमिटरको बिचमा अहिले हेर्नुहोस्, जुन हिजो त्यो गोर्खाकी विद्यार्थी बहिनीको मृत्यु भयो, जेब्रा क्रसिङ त्यहाँदेखि ल सामान्य हेरौँ न चाबेल चोकसम्म कहाँ छ मलाई देखाइदिनुहोस् त। अहिले पो सडक चाहिँ नि विस्तार हुन थाल्यो, अहिले चाहिँ नि कोरिँदैन होला, तर हिजोसम्म त 32 साल अगाडि बनेको चाहिँ नि रिङ रोडमा अहिले कहाँ छ ल मलाई देखाइदिनुहोस् त। हिजो भएकै पनि त्यही हो। त्यसले गर्दा जेब्रा मार्ग चाहिँ नि हुनुपर्छ। जेब्रा मार्गको साथसाथै वैज्ञानिक रूपले इन्जिनियरिङहरूको सपोर्टमा चाहिँ नि तपाईँको ट्राफिक लाइट पनि हुनुपर्छ।
सुरक्षाकर्मीहरू पनि सडकमा देखिनु पर्यो, सुरक्षाकर्मी ट्राफिकहरू पनि सडकमा देखिनु पर्यो, सुरक्षाकर्मीहरू देखिनु पर्यो कि रिङ रोडभित्र नगरपालिकाभित्र गाडी चलाउँदै गर्दा त्यसको स्पिड कति हुने हो,
ट्राफिक लाइट हुनुपर्छ, भएन भने हजुर पऱ्यो। तर
के अरे
अथवा गाडी चालकहरूलाई हामीले प्रशिक्षण दिन सकेनौँ अथवा नियम सिकाएनौँ अथवा उनीहरूले पाउने सुविधा के हो, 8 घन्टा काम गरेका छन् कि 12 घन्टा गाडी चलाएका छन् कि के हो।
नवराजजी एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँले स्पिडको कुरा गर्नुभयो, राजधानीमा स्पिड गर्ने ठाउँै छैन। गाडी 14-15 लाख त सवारी साधन राजधानीमा छन्। स्मार्ट महानगरपालिका, स्मार्ट नगरपालिका भनेर बडो घोषणा गरेर हिँडेको थियो नि स्थानीय सरकारहरू, खोइ। अनि कर चाहिँ आज थुपारेर बेसकन करको चाहिँ दायरा कहाँ पुर्याएको छ सवारीको कर। र अघि चाहिँ तपाईँहरू जो कुरा उठाउनु गर्दै हुन्छ, डिआई साहबले जो कुरा उठाउनु, खोइ अहिले पछिल्लो अवस्थामा डिआई साहबले भने जस्तै के भन्छ भने जेब्रा क्रसिङ, आकाशे पुल, सबै किसिमको सचेतना अपनाउनुपर्छ। बिहान चाहिँ के भन्छ भने आज तपाईँले अर्को कुरा पनि के गर्नु, सबै कुरा ल्याएर यातायात व्यवसायमाथि चाहिँ र चालकमाथि थुपार्ने कामले गर्दा पनि यो ठुलो इरिटेट बढेर गइरहेको छ के। यो सबैले जिम्मेवारी ग्रहण गरौँ। त्यस कारणले तपाईँ बिहान मर्निङ वक चाहिँ सडकमा मर्निङ वक गर्ने, हुस्सु लागेको ठाउँमा मर्निङ वक गर्ने, के भन्छ हाइवे सडकमा चाहिँ तपाईँ मर्निङ वक गरेर चाहिँ फेसनको रूपमा जानुभएको छ। आज रिङ रोडमा चाहिँ मर्निङ वक भइरहेको छ, बिहान हुस्सु गइरहेको छ। त्यस कारणले सबैले तपाईँ अस्ति बानेश्वरको चाहिँ जो डाक्टर साहब मर्नुभयो, कुनै जेब्रा क्रसिङ सर्सिङ छैन, बिहान हुस्सु लागेको छ, त्यो चाहिँ बिच बाटोबाट बाटो काट्दाखेरि गएको छ। म एकछिन मलाई अलिकति थोरै सुन्नुहोस् न नवराजजी, नवराजजी सुन्न, सबै कुरो सुन्नुहोस् न, सबै सुन्नुहोस्, सबै कुराको कमी सुन्नुहोस् न।
तर यातायात व्यवसायलाई कलेज एरिया स्कुल एरिया थाहा हुनु पऱ्यो नि त होइन, जहाँ स्कुल एरिया छ कलेज एरियामा त्यहाँ चाहिँ गाडी चलाउने तरिकाहरू स्पिडहरू त आफ्नो ठाउँमा छ नि त, छैन भन्नु न। तर अब हाम्रा गाडी चालकहरूलाई त्यो कुरै थाहा भएन कि।
म यहाँ सुन्नु, थाहा नहुने कुरा भन्ने छैन, थाहा हुनुपर्छ, बिल्कुल मात्रामा हुनुपर्छ। र अघि चाहिँ नि डिआई साहबले एउटा के कुराको सङ्केत गर्नु, त्यो कुरा तपाईँहरू लगिदिनुहोस् र म मार्फत अनुरोध पनि गर्न चाहन्छु सिंहदरबारको निकायलाई म के अनुरोध गर्न चाहन्छु भने जो ठाउँमा चाहिँ दुर्घटना, ठुल्ठुला दुर्घटना भएर चाहिँ पटक पटक भएका छन् भने त्यस्तो ठाउँलाई चाहिँ एउटा एरिया बनाइसकेको छ भने आज सरकारले त्यो ठाउँमा चाहिँ के भन्छ भने के कुनै किसिमको चाहिँ सङ्केतहरू राख्ने कि नराख्ने होइन, त्यो गरेको छैन। अहिले पछिल्लो अवस्था म फेरि तपाईँलाई अनुरोध गरेँ, म सामान्य प्रधानमन्त्रीको कमिटी, प्रधानमन्त्री कार्यालयबाट कमिटीले चाहिँ अहिले डिआई साहबले भने जस्तो एउटा चाहिँ जेब्रा क्रसिङ र राजधानीका कोरिडोर लगायत सबै कुराहरूलाई एक्सनमा जानेर यसलाई एउटा देखिने गरी कामको लागि मलाई थोरै दिनुहोस्, मलाई थोरै थोरै सकिहालेँ।
अब हामी थोरै समय छ,
यो के भन्छ कोरिडोर लगायतका यी राजधानीका ट्राफिक व्यवस्थापन गर्नको लागि प्रधानमन्त्रीको कार्यालयबाट सचिव लेभलबाट चाहिँ निर्णय भएर सचिवको कमिटी जो बनेको छ, अहिले हामी होमवर्क काम गर्दैछौँ र केही दिनमा केही प्लानिङ देखिने पनि छ।
ठिक छ
र लाइट बत्ती, जेब्रा क्रसिङ र चाहिँ त्यो फुटपाथमा पनि रेलिङ हाल्नुपर्ने, मानिस जथाभावी। अर्को कुरा यात्रुवाहकलाई चाहिँ स्टोपेज प्रतीक्षा, यात्रु प्रतीक्षालय बनाउने लगायतका विषयमा हामी कुरा गर्दैछौँ।
महासचिवज्यू, हामीसँग धेरै समय नभएको राम्रो कुरा उठाउनु, तपाईँले राम्रो कुरा उठाउनु भयो एकै मिनटमा,
र
सरकारले अहिले तपाईँको यातायात क्षेत्रबाट वार्षिक 25% राजस्व चाहिँ उठाउँछ। टोटल चाहिँ हेर्ने हो भने 80 अर्ब रुपियाँ, हेर्नुहोस् है, 80 अर्ब रुपियाँ यातायात क्षेत्रबाट उठाउँछ। र यातायात क्षेत्रमा टोटल जनसङ्ख्याको 7% अर्थात् 21 लाख मजदुरहरू चाहिँ नि सेवा दिइरहेछन्। मैले भन्न खोजेको कुरा के भन्दाखेरि यत्रो चाहिँ नि महत्त्वपूर्ण लगानी गरिरहेको यातायात क्षेत्रलाई प्राथमिकतामा राख्ने कि नराख्ने, अब त्यो कुरामा चाहिँ नि सरकार चाहिँ गम्भीर चाहिँ हुनुपर्छ। हेर्नुहोस्, त्यो भयो भने मात्रै सवारी दुर्घटनाका चाहिँ यो जुन सम्बोधन हुन सक्छ, नभए भोलिका दिनमा हेर्नुहोस् भयावह दुर्घटना चाहिँ नि अवश्यम्भावी छ।
अत्यन्तै राम्रो। तपाईँहरू दुवैजनाले राज्यले अथवा सरकारले अथवा प्रधानमन्त्रीको तहमा पनि समितिहरू बनेको छ, कमिटी बनेको छ, तर जिम्मेवारीपूर्वक यसलाई हेरिनु पर्यो भनेर यातायात व्यवसायीले पनि भन्नुभएको छ र सरकारी प्रतिनिधिको रूपमा काम गरिसक्नुभएको प्रहरीका अनुभवी विज्ञले भन्नुभएको छ कि यति ठुलो राजस्वको स्रोत छ जहाँ 25% 80 अर्ब रुपियाँ राजस्व प्राप्त भइरहेको छ मुलुकलाई, तर खोइ त यातायात क्षेत्रले चाहिँ प्राथमिकता पाएको। आज सर्वसाधारण चाहिँ सोझा सिधा चाहिँ सडकमा हिँड्ने नागरिकहरू, विद्यार्थीहरू, चाहिँ आम मजदुरहरू सडकमा मर्नु परेको छ सवारी दुर्घटनाको कारणले गर्दा। त्यस्तो विद्यार्थीहरू, त्यस्ता नागरिकहरूलाई सर्वसाधारण जो सडकमा मरेका छन् उनीहरूको परिवारले क्षतिपूर्ति पाउने कि नपाउने? 80 अर्ब रुपियाँ सरकारले कमाइरहेको छ यातायात क्षेत्रबाट। यो क्षेत्रलाई व्यवस्थित गर्ने कि नगर्ने, जहाँ 21 लाख मजदुरहरू काम गरिरहेका छन् यातायात क्षेत्र। र हामी आज पनि यो क्षेत्रलाई प्राथमिकता पार्न सकेका छैनौँ, सरकारले आज पनि ध्यान दिएको छैन भन्ने अत्यन्तै नागरिक समाजको गुनासो छ। यसतर्फ सरकारले छिटोभन्दा छिटो संवेदनशील भएर दिगो समस्याको समाधान सोचोस् र पीडित परिवारलाई राहत दिने काम गरोस् भन्ने हामी विषय उठाउँदै यस्ता घटनाहरूको बारेमा फेरि छलफल बहस पनि गर्न नपरोस् कि सवारी दुर्घटनालाई न्यूनीकरण गर्न चाहिँ सरकार तदारुकताको साथ लागोस् भन्ने कुरा उठेको छ। आज सहभागी हुनुभएका पूर्व डिआइजी केशव अधिकारी र राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला दुवैजनाप्रति आभार। यहाँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
नियमित प्रस्तुतिको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार।